भन्दा कोही पनि नाच्न आउनुहुन्न अथवा सराई खेल्न आउनुहुन्न। यहाँ नखेल्ने अर्कै जाँदाखेरि ढोका मुखाबाट चाहिँ टार बटार गरेर खुकुरी पहिले हातमा ल्याएर उहाँ खेल्न जाने। यहाँ केही मान्छेले यहाँ तान्दैन आउने। पहिला पहिला लौन मान्छेले पनि आयो भनिन्थ्यो, महिला दिदीले पनि आयो भनिन्थ्यो तानेर। अहिले महिला दिदीले पनि आउनु सक्नु भन्नु भन्ने ल मलाई तयार गर्न गऱ्यो भने पनि भयो। लौनी मान्छेले तान्दाखेरि मलाई किन तानिस् भने पनि भयो। र यस्तो समस्या भयो हुनाले हामी सकिन्न कि भन्ने धेरै छलफल भयो।
बिल्कुल बिल्कुल।
र पछि यो हाम्रो क्लबको यो सृजनशील क्लब हो, के क्लब हो र यो क्लबका साथीहरूले जिम्मा लिनुभएको छ।
अझ नाबालिका त आउनै हुन्न। खुट्टा दुख्यो दादा।
सहयोग हामी सत्र समितिले गर्ने, त्यो व्यवस्थापन गर्ने उहाँले जिम्मा लिनुभएको छ र क्लबका साथीहरूलाई समयमै आएर व्यवस्था गर्नुहोला र सबैलाई विनम्र अनुरोध छ, दाजुभाइ दिदीबहिनीभरि अहिलेको सराईमा सबैले सराई नाचिदिनु होला। यो मैले यहाँहरूलाई हार्दिक अपिल गरेँ र अन्तमा यहाँहरूलाई यो छत्रभूमि देवताले मनले चिताएको कुरा पुरोस्, रोग कष्ट हरण होस्, जहिले पनि छत्र देवताले हामीलाई रक्षा गरून्।
सराई हुन्छ? हुन्छ।
यही शुभकामना यहाँहरूलाई टक्राउँदै बिदा हुन्छु। जय छत्रभूमि, जय पम्पीवासी।
मैले छेकेको त पुरै बाबुले।
र अबको कार्यक्रम, आजको कार्यक्रम सञ्चालन गर्नको निमित्त मैले चाहिँ समितिका वरिष्ठ सदस्य श्री चिरञ्जीवी थापा र कृष्णजीलाई, कृष्ण आचार्यजीलाई उहाँहरूलाई अनुरोध माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद।
भगवान् बोल्ने हो।